यसमा चाहिँ एकदमै खुसी लागिरहेको छ।
जस्तो स्क्रिनमा हामीले जति पनि हजुरलाई देख्यौँ नि, हजुरकै स्क्रिन छ क्या, पुरै त्यो भिडियो फिल्म पनि हजुरमा बनिरहेको छ होइन। मेबी हजुरले त रेस्ट गर्ने पनि टाइम पाउनु भएन कि जस्तो लाग्यो।
हो, यो सत्य हो, सत्य हो। अब एउटा क्यारेक्टर गर्दा होइन अलिकति अब ड्युरेसन पनि मेरो दुवै क्यारेक्टरहरूको छ होइन, दुवै क्यारेक्टरहरू मुख्य पात्रहरू हुन् सिनेमाका। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा गर्दा पनि त्यो एकदमै धपेडी भइरहेको हुन्छ भनेपछि अब दुई दुईवटा क्यारेक्टर हुँदा अभियसली अब एक खालको चाहिँ मलाई त्यो धपेडी चाहिँ भएको थियो, तर पनि अब यहाँहरूको प्रतिक्रियाले त्यो धपेडी बिर्साइदियो।
म सोध्छु। ओके, अनि आज हजुर
र स्क्रिनमा हामीले हजुरलाई देख्दाखेरि चाहिँ एकदमै मैले आफ्नो घरको दाजुभाइ रिलेट गरेँ कि कति उहाँहरू चाहिँ केटाहरू मान्छेले चाहिँ कतिवटा कुरालाई चाहिँ त्याग्नु हुँदो रहेछ भन्ने एकदमै टच भयो
मेरो त्यस्तै भइरहेछ।
गाह्रो हुन्छ नि त सामान मान्छेलाई, यत्रो मान्छे समय देऊ न त तिमी यहाँ बसेर।
दाइलाई हजुर, एकदमै कतिको मुस्किल हुँदो रहेछ दाइ हजुर त्यो एउटा कुरा
अगाडि बिग्रिरहेको कि हाम्रो त्यतातिर समाको।
होइन, एउटा कुनै पनि तपाईँको चाहिँ एउटा परिवारको सदस्य हुनको लागि पनि कति डिसिप्लिनहरू चाहिँ यसै पनि त्यो हुनलाई मात्रै पनि मेन्टेन गर्नुपर्ने हुन्छ, कति त्यो फलो गर्नुपर्ने हुन्छ। अब गौरव अधिकारी भनेको चाहिँ एउटा यस्तो मुख्य पात्र हो अथवा चाहिँ यस्तो जिम्मेवार व्यक्ति हो जसको ढोक चाहिँ आमाको पनि हो, ढोक श्रीमतीको पनि उस्तै हो।
अनि हात दुखिहाल्छ नि यसरी।
त्यो दुवैलाई बराबर अथवा दुवैलाई चाहिँ उसले राख्न चाहेको छ होइन।
तिमी जाऊ, के पुरै त गर्दा।
त्यसैले चाहिँ अब दुईटा डुङ्गामा चाहिँ खुट्टा हाल्दा पनि अब त्यो उसले चाहिँ ब्यालेन्स गर्न खोजिरहेको छ क्या। अस्तव्यस्त आफ्नो लाइफ सबै कुरा छोडेर पनि उसले आफ्नो श्रीमती र आफ्नो आमालाई चाहिँ दुवैलाई नराम्रो, कसैलाई पनि नराम्रो आँखाले हेर्दैन होइन, अनि दुवैलाई मिलाउने प्रयास हरसम्भव गरिरहेको हुन्छ। अब यो चाहिँ हामी समग्र एउटा पुरुष जातिको अथवा चाहिँ यो चाहिँ सबैले भोगिरहेकै कुरा हो जस्तो लाग्छ मलाई।
रिचा म्यामलाई एउटा सोधौँ होइन, सानो बच्चाहरूले पनि म त कि त वकिल बन्छु कि त एक्ट्रेस बन्छु, तर जे बन्छु रिचा म्याम जस्तो बन्छु भन्दै हुनुहुन्छ सानो बच्चाहरूले पनि होइन। प्लस अनि कतिजनाले चाहिँ त्यो समयमा त मैले रिचा म्यामको फिल्मै हेरेको थिइनँ, तर आजबाट म बिग फ्यान भएँ भन्दै हुनुहुन्छ क्या। यो कम्प्लिमेन्टलाई कसरी लिनुभयो तपाईँले?
सो नाइस, मैले सुनिरहेको छैन, प्लिज मलाई सुनाउनु। Thank you भन्न चाहन्छु होइन, किनभने यो अन्नपूर्ण खरेल भन्ने क्यारेक्टर साँच्चीमा नै एउटा इन्सपिरेसनल क्यारेक्टर हो। तपाईँले आफै हेर्नुभयो, धेरै स्पोइल नगराउँछु है। प्रोटोटाइप हुन्छ नि समाजमा, अलिक त्यस्ता महिलाहरू कमै हुन्छ, होइन, त्यस्ता डिसिजन गर्ने महिलाहरू कमै हुन्छ, पढे लेखेको, परिवारलाई पनि माया गर्ने। या अलिकति राम्रो क्यारेक्टर हो, बोल्ड क्यारेक्टर हो, तर हुन्छ नि अलिक कमन भएन कि क्यारेक्टर, त्यही भएर पनि होला अलिक इमेजिनरी कुराहरू हामीलाई राम्रो लाग्छ नि त, त्यही भएर।
अनि स्क्रिनमा कम देखिनु भयो भन्ने धेरैको गुनासो पनि रह्यो कि गुनासोलाई कसरी डिरेक्टर सरले हेर्नु पऱ्यो नि, किन स्क्रिनमा कम देखाइदिनु भयो आफ्नै
डिरेक्टर सर के हो कुरा के हो?
कम देखाएको
स्क्रिनमा रिचा म्यामलाई कम देखाइयो भनेर धेरैले गुनासो गर्यो, किन कम देखाउनु भयो?
सिनेमा हेर्दाखेरि मैले भन्दा अगाडि धेरै ठाउँमा देखाउँछु सिनेमा अगाडि राम्रो हुँदैन, जुन ठाउँमा आउनुपर्ने क्यारेक्टर त्यो ठाउँमा हेराएको भएर तपाईँलाई मन पराउँछ, त्यसले गर्दाखेरि त्यो छोप
जाऊ त अगाडि जाऊ,
नगर है, मैले भनेको।
लिमिटेसन त्यही भएर अब धेरै ल्याउनु त राम्रो कुरा हो नि त, स्टुडेन्ट्सहरू।
दर्शककै कुरा गर्नु हुँदा
बाल्दै मैले।
यता पछाडि
नआऊ नआऊ, त्यहीँ बस,
त्यही बस, त्यही बस।
त्यहीँ बस।
भयो।
सोध। तिनवटाकोमा तिनजनामा लड लड।
अलि पछाडि आइदेऊ न।
हात उ गरेर उ गर न।
अलि माथि आएपछि भइहाल्छ। भएन, भयो।
भयो भयो, सोध सोध।
ओके।
ल सोध सोध।
आम दर्शकहरूलाई, किनभने तपाईँहरूको मिडिया हो नि त होइन, तपाईँहरू एकदम सोचेको मान्छे, तपाईँहरूले मलाई एप्रिसिएट गर्नुभयो, thank you so much त्यसको लागि।
यता
र आम दर्शकहरूले पनि मलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ, उहाँहरूबाट सुन्न बाँकी छ।
जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै पायो।
यस्तै मिलाउने, यस्तै मिलाउने।
हजुरलाई चाहिँ
सोध सोध।
आज डे वान हो होइन, हामीले जस्ट आफ्टरनुन